सबैलाई नमस्कार, शुभ बिहानी। आज हाम्रो तमु समाजको चाहिँ बनभोज कार्यक्रममा हामी उपस्थित भएको छौँ। हेर्नु कति रमाइलो, नेपालको जस्तै टक्क मादल सदल बजाएर हिँडिरहनु। गयो गयो लिएर ल। हेर्नु त अब यहाँ बनभोजमा बाँदर आएर सबै लगिहालिसक्यो। कति राम्रो ठाउँ, नेपालको जस्तै टक्क लाएर। ल ल भिडियो बनाउँदै ल दिदी आउनु। ल हामी अब झर्नातिर जाँदैछौँ। हेर्नु होला माथि यहाँबाट चाहिँ सिधै गएपछि झर्ना रहेछ। अब हामी त्यहाँ भिजिट गर्दैछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ। ल हाम्रो तमु समाजको चेलीबेटीहरू आउँदै हुनुहुन्छ। दिदी हामी अहिले के झर्नापट्टि हो? ल ठिक छ, पहिलोचोटि हो, म चाहिँ उहाँहरू चाहिँ दोस्रोचोटि रहेछ, तेस्रोचोटि है।
हामी त तेस्रोचोटि।
ल ल आउनु हाम्रो अन्त दिदी कता हुनुहुन्छ?
दिदी उता झोला बाटो जानु।
ल हेर्नु झर्ना जाने बाटोमा चट्ट आइसक्रिमहरू खान पाउने, धेरै राम्रो। मलाई नेपालको एकदम याद आयो, किनभने यहाँ अब हरियाली, त्यसमाथि बाटो बाटोमा अब सबै यस्तोहरू पाउने। हेर्नु ल आउनु छिटो टक्क लाएर। हेर्नु होला बाटो पनि मलाई ठ्याक्कै बनभोज जाने बाटोमै ने जस्तो लाग्यो, त्यही भएर चट्ट गुरुङ ड्रेसमा हेर्नु नेपालको झलझल याद आएको अवस्था गाइस। हेर्नु होला कस्तो राम्रो बाँदरहरू पनि टक्क, अब कस्तो राम्रो ल हेर्नुहोस्। ल आउनु टक्क लाएर हेर्नु झर्नामा जाने मान्छेहरू कति भिड छ अवस्था, बाँदरहरू अब कस्तो ल हेर्नु देख्नुभयो नि। यति भएपछि त नेपालको याद छ, आउँछै आउँदैन होला भने। ल हेर्नुहोस् देख्नुभयो नि दुईजना पुरै बडीगार्ड, ठ्याक्कै नेपाल जस्तै। हेर्नु त आहा हरियाली, बिहानको ताजा मौसम कति राम्रो छ। ल हेर्नु, ल हेर्नु गाइस, अब कस्तो राम्रो राम्रो रुख हेर्नु त। नेपालमा भए ड्याङ ड्याङ ढालेर चाहिँ काठ बनाइहाल्थे, यहाँ चाहिँ ल हेर्नु कति राखिरहेछ, कस्तो राम्रो छ। ल हेर्नु न, यो त लाल चन्दन भने जस्तो। माथि झर्नासम्म पुग्नेछौँ हामी, त्यसपछि हजुरहरूलाई यो सबै यहाँको दृश्य देखाउने कोसिस गरिरहेको छु म। हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। सलामत दाताङ, सलामत दाताङ भनेको चाहिँ इङ्ग्लिसमा welcome, हजुरहरूलाई स्वागत छ नेपालीमा है त गाइस। त्यही भएर हो, के गर्ने, धेरै राम्रो छ। ल हाम्रो दिदी नै आउँदै हुनुहुन्छ ट्याक्क लाएर, ठ्याक्कै नेपालको जस्तै हावापानी हेर्नु, चट्ट खोल्चा खाल्ची ट्याक्क लाएर हेर्नु होला हेरेर। दिदी हामी कता जाँदै हो? माथि कता झर्ना? तपाईँहरू त दोस्रोचोटि है, म पहिलोचोटि है, म पहिलो, ए हजुर पनि पहिलोचोटि हो।
पहिलोचोटि है। म त तेस्रोचोटि हो।
अनि गुरुङ भेषमा टक्क लाएर, टक्क लाएर
यो बनाएको छैन, उति पुलहरू हालेको छैन त्यतिखेर।
लसो है हजुरहरू, लसो सर, लसो माथि जाने होइन, माथि झर्नासम्म पुगौँ है सर। बिरम सर आउनु है। ए ल ल हस्। टक्क लाएर यो चाहिँ कस्तो बाटो पनि कति राम्रो। हजुरहरूलाई म यो सबै भिडियो देखाउने छु, हेर्नु होला। ल हेर्नु कस्तो ठ्याक्कै नेपाल हेर्नु, म त यो त दक्षिणकालीको आमाको थान जाने बाटो छ यस्तै। यो चाहिँ मेरो घरको नजिक भएर चाहिँ दक्षिणकाली मन्दिरको मैले नाम लिएको हो। ठ्याक्कै त्यहाँको बाटो नै यस्तै छ हजुर, ठ्याक्कै उकालो, बाँदरहरू, रुखहरू टक्क लाएर हेर्नु बाटो सबैजना नुहाएर झरिसकेको अवस्था गरिममा ट्याक्क लाएर बिहानी पखर नुहाएर चाहिँ चट्ट झुल्के घाममा भिटामिन लिएको अवस्था। हो चोरले नमस्ते। कति भिड हुँदो रहेछ हेर्नु टक्क लाएर। टाढै रहेछ हेर्नु, उकालो ओह्रालो, बाँदरले मोबाइल खोस्ला भन्ने नि डर, के गर्नु गाइस। उकालो चाहिँ खतरै रहेछ है गाइस। आमामामा धेरै राम्रो छ। हेर्नुहोस् तलतिरको दृश्य, हाम्रो चेलीबेटीहरू त उक्लिनै नसकेको अवस्था। ल अहिले चाहिँ हल्लाहरू सुन्नु थाल्यो भनेपछि हामी नजिक नजिक आएको महसुस भयो मलाई चाहिँ। हो हामी आइसक्यो हेर्नु, सबैजना नुहाएर अवस्था टक्क लाएर। ल हेर्नु त जङ्गल पुरै, आमामा घनाघोर जङ्गल। आमामामा ल हेर्नु जङ्गलको बिचबिचमा यस्तो झर्ना हेर्नुहोस् गाइस, देख्नु भएको छ नि झर्ना, खतरा छ गाइस। ल उहाँ पारी रहेछ हाम्रो गन्तव्य, झर्नासम्मको गन्तव्य सर। आहा, म त अहिले नेपालै छु जस्तो लागेको अवस्था, एकदम केही फरक छैन। जङ्गलहरू, रुखहरू, रुख पनि यो कटुसको बोट होइन, त्यसपछि चाहिँ यो अवस्था टक्क लाएर। आहा, हिँड्नु नसकेर बिचराहरू लौरो टेक्ने अवस्था भइसकेको अवस्था। खासै टाढा त होइन, लगभग लगभग 15 मिनट जति हुँदो रहेछ समग्र भन्नुपर्दाखेरि। ल हेर्नु यो कटुसको रुख हेर्नुहोस् है गाइस, टक्क लगाएर कति ठुलो। आमामामा, अब त यहाँ झन् चिसो भयो, घाम लागिरहेको बेलामा चिसो मौसम। तिमीलाई कुनै पल नभेटुमा आँखा रसाउँछ। ल खतरा छ नि त गाइस, धेरै राम्रो ठाउँ हो, यो मन डढाउँछ। ल हेर्नु, आमामामा, ए माथि माथि कति राम्रो ठाउँ। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, ओ my God, very good, धेरै राम्रो छ यहाँ चाहिँ। हेर्नु होला, हेर्नुहोस् कतिजना मान्छेहरू नुहाइरहेको। त्यसपछि टक्क लाएर आहा, ल हेर्नुहोस् यस्तो राम्रो दृश्यमा आइसकेपछि हजुरहरूको यसो प्रतिक्रिया कमेन्ट सेयर गर्नु होला। धेरै राम्रो छ ठाउँ। आहा, ल हेर्नुहोस् माथि माथि छ, तल फेरि अलग्गै हेर्नु होला, धेरै राम्रो छ। मान्छे कति भिड, अब आधा घन्टा जति खेल्ने हिँडिहाल्ने न त यहाँ प्याक हुन्छ, प्याक गाइस, टेक्नै सक्दैन। ओ my God. ल हेर्नुहोस् एकदम घाम पनि भएको अवस्था। त्यसपछि चाहिँ हामी अब यो घामकोमा चाहिँ आएर यति रमाइलो गरिरहेको, माथिको अवलोकन गर्नु होला, राम्रो छ एकदम। ल हेर्नुहोस् है, यो रावाङको झर्ना, यहाँ नुहाउने धुवाउने गर्ने ठाउँ है, रावाङ, मलेसियाको रावाङ ठाउँ। हजुरहरू आउनु भएको छैन भने आउनु होला, यहाँ रमाइलो गर्नु होला। पिकनिक पनि गर्ने ठाउँ छ, टक्क लाएर नुहाउने ठाउँ, बनभोज कार्यक्रम सब हुने रहेछ यहाँ। ल ल यति भन्दै हजुरहरू आउनु भएको छैन भने रावाङमा आउनु होला, यो ठाउँ भिजिट गर्नु होला, धेरै राम्रो लाग्यो मलाई चाहिँ। आउनु भएको छैन आउनु होला, धेरै राम्रो हेर्नु सबै ठाउँहरू राम्रो लाग्यो मलाई चाहिँ। नेपालको एकदम हेर्नु कति अगाडि त यस्तो जङ्गल छ, नेपालको याद आउने ठाउँ हो। ल ल।
ल यति भन्दै म यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु लास्ट है त। फेरि अर्को लिएर म उपस्थित हुनेछु। बाई।